धक्कु लाउँदै हिँड्छन्, छेउ टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि मुख खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एका देशको चुरी फोरी, हो एका देशको चुरी फोरी, हो एका देशको चुरी फोरी। न त आफै जान्छन् नभने जे मान्छन्, सुखको छैन काम छैन सबै मै हुँ भन्छन्, नचाहिने स्वाङमा परिसक्यो भाङमा, फेरि पनि मै हुँ भन्दै फुक्दै हिँड्छन् ढ्वाङमा। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एका देशको चुरी फोरी, हो एका देशको चुरी फोरी, हो एका देशको चुरी फोरी। न त आफै जान्छन् नभने जे मान्छन्, सुखको छैन काम छैन सबै मै हुँ भन्छन्। एका देशको चुरी फोरी, हो एका देशको चुरी फोरी।
भिनाजु
के
म जान्न नि है, प्लिज के भिनाजु, म जान्न नि।
होइन त डुङ्ने मुसा यहाँ बसेर के काम भयो त? आमासँग खुरुक्क गयो भइहाल्थ्यो।
अब आमा त नगई नहुने भएर पो गएको त नि। फ्याट्ट आउँदाखेरि एउटी राम्री दिदी लिएर आउनुभयो भने सोच्नुहोस् त के हुन्छ, तपाईँको बिहा हुन्छ नि।
ए के हुन्छ नि? त्यो त मलाई पनि थाहा छ नि बिहा हुन्छ भनेर, तर अब तेरो पनि यहाँ काम छैन यार, त पनि खुरुक्क नै घर जा अब।
ए भिनाजु पनि त्यो तारीलाई छोड्नै सक्दिनँ क्या, एक दिन देखेन भने रातभरि निन्दै लाग्दैन।
ओहो, अनि निद्रा लाग्दैन भने त्यो तारीले पनि सँगै लिएर जा नि त।
अब जान त हुन्थ्यो नि, अहिले बिहा नगर्ने रे क्या भिनाजु, लभ मात्रै गर्ने रे, त्यही भएर हो क्या।
हे भगवान्, के घाँडो आइलाग्या हो यो?
त्यसो नभन्नु न, तपाईँले जे जे भन्नुहुन्छ त्यो सबै मान्छु क्या, तर लभ चाहिँ यही घरमा बसेर गर्छु नि है भिनाजु।
हँ, जे भनेको नि मान्छस् त, पक्का हो नि?
पक्का हो नि, काम त अराइ हेर्नुहोस् फट्याकसँग गरिदिन्छु नि।
ल त्यसो हो भने झोला प्याक गर अनि आफ्नै घरमा मुन्टी।
ए भिनाजु पनि प्लिज क्या भिनाजु, प्लिज क्या।
ल ल ल ल। ए तर जे जे भन्छु त्यो त्यो चाहिँ मान्नुपर्छ नि फेरि।
हस्
ल त्यसो भए मेरो यो खुट्टा जिउ मजाले मालिस गर है त।
हुन्छ, उतार्नु पर्ने
कहाँ उतार्नु पर्ने, घोप्टो पर्ने भन्न।
ल त्यही भएर।
बज्या
देख्यौ त तारी, तिम्रो लागि यो डलेठो भिनाजुको मसाज गरेर बस्नु परेछ।
ओइ अलि मजाले थिएन त।
हजुर मजाले।
अन्त त
बबालै छ। ए यार, जे भए पनि बस यार, एकछिन बस।
बसेर।
के छ? थाके बहुत भयो नि हैन? अब के छ? ह्याप्पी होली रे। के गरेको यस्तो? ए, होली त आएकै छैन।
आइसक्यो त, 6 गते त हो नि।
6 गते ह? 6 गते आउन त अझै धेरै टाइम छ नि हैन? तर केही छैन, जानुस्। अनि भोलि के छ? फुर्सदै ह?
अब तिमीलाई किन चाहियो र? फुर्सद भए नि नभए नि सपिङ गर्न लाने हो र?
सपिङ? सपिङ त भइहाल्छ नि, होलीको सपिङ। 1 किलो अबिर, 1 किलो सिन्दुर, 3 किलो त्यो के भन्छ निलो कलर, अनि 1 किलो कि क्या 4 किलो, 4 किलो किनिदिन्छ। 4 किलो पहेँलो रङ।
के भन्छ, सपिङ पनि रङ पो किनिदिन्छु भन्छ।
अरू किन त जान्नु पर्यो नि महाशयले।
हे तिमी चुप लाग रे। हाम्रो मुनाजीले भन्नुहुन्छ भने हामी हाम्रो ज्यान पनि दिइदिन्छु। मुनाजी के के चाहिन्छ भन्नुहोस्।
ए हो, ल्याइदियो त।
होइन ठिक छ।
किन्छ अरूलाई किन्नु, मलाई न कबाडी।
साडी कबाडी भन्छ यार, पठकले पनि म
जहिले कुटो खान्छ कबाडीले यार।
अरे चुप रह अरे, चुप रह अरे। हाँस्छ बक बक, हामीलाई ऊ भएछ किन हाँसेछ?
ह्याप्पी होली साँड दाजु।
साँड दाजु? के को साँड दाजु? कसको साँड दाजु? बेला न कुबेला यो के गर्दै रङ डलेर?
तेरि के रिसाइराख्या भने यो उत्सव भन्ने कुरो त 365 दिनै मनाउनु पर्छ क्या। तिम्रो सालीलाई पनि अलिकति रङ लगाइदिउँ भने कहाँ गइछिन् साँड दाइ?
साँड दाइ रे? होइन, यो तेरो बानी र सुँगुरको बानी कहिले नसुध्रिने भयो। सुँगुरले फोहोर खान कहिले छोड्दैन, तैँले स्वास्नी ल्याउँछु भन्नु कहिले पनि छोड्दैन।
अब यो नानीदेखि लाग्यो बानी कहाँ त्यत्तिकै छुट्छ र भने बरु यो अलिकति अबिर तिम्रो साली मेरो भविष्यमा हुने वालीलाई पनि लगाइदिउँ कि भने बरु कहाँ छिन् होला साँड दाइ?
फेरि साँड दाइ, अहिले यो तेरो नर्क जस्तो ज्यान पिटिको भएको।
ए तेरि कहाँ नर्कट जस्तो छ मेरो ज्यान, स्टिल जस्तो छ। हेर यो सुक्या ज्यानमा लुक्या बल हुन्छ क्या, त्यत्तिकै कुरै नबुझी त्यत्तिकै सन्किन्छ भने। अब तेरो सालीको एक न एक दिन बिहा त गर्नै पर्यो। मैले गरे पनि अर्काले गरे पनि जसले गरे पनि तँलाई साँड दाइ त भनिहाल्छ नि। न त्यो चान्स मैले नै पाउँछु कि के थाहा।
बढ्ता कुरा चाहिँ नगर है, तेरो यो बानी कहिले नसुध्रिने भयो। गाउँका सबैलाई साँड दाजु भन्दै हिँडेको छ।
हिम्मत उनीले ल्याउँछन्। बरु यो अलिकति अबिर तेरो सालीलाई लगाइदिउँ भने घरमै छिन् कि अन्त कतै छिन् कि घरमै गएर लगाइदिउँ?
परेको छैन। रङ दल्ने कुरा त के छोएर मात्रै हेर त, तँलाई अहिले यो कच्याक कुचुक पार्छु तँलाई म।
ल भो भो, त्यो कच्याक कुचुक पार्छु भन्ने कुरो चाहिँ नगर क्या, समय आएपछि थाहा हुन्छ कसले के गर्छ भन्ने कुरो। बरु अहिले नै पो भेट भइहाल्छ कि के थाहा।
के तालको मान्छे हो, कहीँ नभएको नमुना हाम्रै गाउँमा थुप्रिएको रहेछ। कहाँ जान्ला मान्छेलाई सबै रङ दलिदिएर बेरो बनाइदिएर बेकारमा घर गएर लुगा फेर्नु पर्यो।
एकादेशको चुरी फुरी, ओ एकादेशको चुरी फुरी।
सुमित्रा यता आऊ त। कुरो के भने नि सुमित्रा, अब होली नजिक आउँदैछ, त्यो होली खेल्नका लागि एउटा होली खेल्ने मेसिनको आविष्कार गर्नु पर्यो के।
हो, अब जुन जुन चाड आउँछ त्यही त्यही चाडको मेसिन आविष्कार गर्नुहोस्। अब काम नै के रह्यो हजुरको, त्यही एउटा बाँकी छ।
तिमी कुरै बुझ्दिनौ। अब त्यो मेसिनको आविष्कार भएपछि आजकलका युवा युवतीलाई त्यो होली खेल्नका लागि रङ बोकेर गाडा गाडामा दल्नै पर्दैन, कति सजिलो हुन्छ।
अब त्यही एउटा मेसिन बनाउनु बाँकी छ। होइन हो, त्यो मेसिन आविष्कार गरे जस्तै एउटा ज्वाइँ आविष्कार गर्न सक्नुहुन्न?
कोसिस गरे के सकिँदैन, पख न, म त्यो पनि आविष्कार गर्छु।
छिटो आविष्कार गर्नुहोस्, नत्र हाम्रै छोरीलाई त्यो कबाडीले उडाइदेला नि।
उहाँ नासाको ज्वाइँ खोजिरहेको ठाउँमा कहाँ फेरि कबाडीको नाम घुसाएको बिचमा। हेर, ज्वाइँ त म नासाकै खोज्छु।
परेको छैन नासाको वैज्ञानिक, हजुर एउटै वैज्ञानिकले पुगिसक्यो। अब ज्वाइँ पनि वैज्ञानिक, ससुरो पनि वैज्ञानिक भएपछि अझै के के पो आविष्कार हुने हो?
अब वैज्ञानिकको कामै आविष्कार गर्ने हो। म ज्वाइँ पनि आविष्कार गर्छु, तर ज्वाइँ आविष्कार गर्नुभन्दा पहिले त ज्वाइँ बनाउने मेसिनको आविष्कार गर्नु पर्यो नि।
हे भगवान, अब कसरी थेक्ने होला मैले? अब ज्वाइँ बनाउने मेसिन आविष्कार गर्ने सकिनँ मैले। उहाँ भने छोरीलाई कबाडीले उडाउला जस्तो भइसक्यो, हजुरलाई भने केही चिन्ता छैन।
ल, तिमीलाई मात्रै छ चिन्ता, मलाई चाहिँ छैन चिन्ता। होइन, साँच्चै त्यो कबाडीले छोरी उडायो भने चाहिँ अबज्यालाई कसरी ज्वाइँ भन्नु हो? छोडै सब कुरा। पहिले त मैले यहाँ होली कसरी खेल्ने भन्ने एउटा मेसिन बनाउनु पर्ने छ। त्यो आविष्कार नगरिकन मेरो मनले शान्ति पाउँदैन। अब त्यो आविष्कारका लागि मैले अनुसन्धान गर्न जानु चाहियो। यस्ता कुरा छन्।
थाके छ।
ओहो, 19 19वटी आमाको एउटा छोरा। होली त खुब राम्रोसँग मनाइयो होला नि, होइन?
अब होली त खेल्ने हो नि, अब अरू केही पाइँदैन। अब जागिर खाउँ भने जागिर पाउँदैन, अब बिहे गरौँ भने बाउको नाता पर एउटा केटी पाउँदैन। होइन, अब मेरो त भाग्य नै यस्तो हो के हो?
भाग्य ग्रह दशा त यो पण्डितले हेरिहाल्छ नि। खोइ निधार यता ल्याउ त, खुरुक्क निधार यता ल्याउ न।
निधारमा भाग्य हुन्छ र?
ओहो बालक, तिम्रो त विदेश जाने योग परेको छ, खुरुक्क खाडीतिर जाऊ। बडो एउटा म्यान पावर मैले चिनेको छु, म भनिदिउँला, हिँड खुरुक्क।
के तालको पण्डित रहेछ। अब हामी जस्तो युवालाई यही देशमा बसेर केही उद्योग धन्दा गर भन्नुको साटो त खाडी मुलुक पो जा भन्छ। तिमी साँच्चीकै पण्डित हौ कि हामी जस्तो युवाहरूलाई चाहिँ खाडीमा धकेल्ने दलाल हौ?
ल गुण गर्ने त जमाना नै छैन बा। अब तिम्रो निधारको रेखामा त्यही लेख्या छ त, अनि के भन्नु त मैले?
चुप, कहीँ गइँदैन, यही नेपालमा बसिन्छ, प्रगति उन्नति गरिन्छ, पैसा टन्न कमाइछ, त्यसपछि बिहे पनि गरिन्छ, बच्चा पनि जन्माइछ। कुरा गर्छ दिनु जस्तो।
ओ बाबु, बाबु, ए बाबु, हेत्तेरिका, अब यो बाबुलाई यसो विदेश पठाउन पायो भने 10,000 भए पनि कमिसन ख्वात्त खल्तीमा हाल्न पाइएला भनेको बटारेर पो हिँड्यो। यो पण्डित भएर पनि खै आफूलाई त केही फलिफाफै भएन, न कर्ली कपालवाली पट्टी न अरू कामै केही भयो। मेरै चाहिँ भाग्य उस्तो जस्तो छ नि।
Happy Holi, happy Holi.
के गरायो? अर्का टाउकोमा अबिर हालेर खुब ह्याप्पी होली रे। के को ह्याप्पी होली? होली आउनु कहिले कहिले खुब ह्याप्पी होली।
हो त अबिर हाल्ने नि उसले सिन्दुर हाल्ने।
ए तेरी, तिमीलाई थाहा नै रहन्छ, अघि पछिको अबिर गालामा लाए पनि यो होलीको अबिर चाहिँ सिउँदोमा लाउनु पर्छ क्या। तिमीलाई के थाहा, अझै बच्ची रहेछौ।
बच्चा रे, उसको त खतरा लप परिसक्यो, बरु आफ्नो पो अत्तो पत्तो छैन त।
त्यही पत्तो होस् भनेर त सिन्दुर हालिदिए नि, ए मेरो मतलब अबिर लगाइदिए नि भने।
के रे?
ए दिदी पनि के टाँसिन गइरहेको, 19वटा त स्वास्नी नै छ यो बुढोको।
छोड्दे नि त, 19वटी श्रीमती भए पनि घर र कार त होला नि त।
कहाँ घर र कार हुनु?
ओ मासे, यो सिउँदोमा सिन्दुर हाल्न त एउटा घर एउटा कार किनिदिनु पर्छ। किनिदिने आँट छ?
आँट त छ नि, तर तिम्रो लागि होइन, छोराको लागि। एउटा छोरो पाइदेऊ, त्यसपछि त्यस्ता खेलौना कार र घर त कति कति।
दिदी गोदाइ नपुगेको यो बुढोलाई गोदिम।
ठिक भनिस् रक्से, यहाँ मान्छेलाई होलीको न्यु पारेर सिउँदोभरि सिन्दुर हाल्ने, होलीको नाममा विकृति ल्याउने, यो बुढोलाई त गोद्नुपर्छ। आइज।
तेरिका त्यत्तिकै कुरै नबुझी झम्टिन्छन्। बरु लगन कहिले जुरम?
के रे?
Happy Holi, happy Holi.
कस्तो भौला बुढो रहेछ भने हेर्न रक्से, यहाँ हुँदा खाँदा यस्तो राम्रो स्किन सबै बिगारिदियो। कस्तो भौला। अब के गर्ने, घर जाऊँ ल, फ्रेस हौँ। यसलाई त
सेवा है।
ओहो सेवारो नानी, ह्याप्पी होली है। के छ हौ खबर?
थ्यात्तेरिका, ए के गर्नुभएको? चाडपर्वमा पो रमाइलो गर्नुपर्छ त, बा जति बेला पाए त्यति बेला ह्याप्पी होली भनेर हुन्छ?
हे तेरी, यसरी रिसाएर हुँदैन क्या? साँच्ची तिमीले त्यो भान्जीको लागि केटा मिलेर ल्यायो कि ल्याएन?
बा कहाँबाट मिल्नु र हौ दाजु, जहाँ पनि कुरा फ्याट्टै बिग्रिहाल्छ।
नौ नौवटा घर बिग्रियो भनेर ल्याउँछ होला, अनि बिग्रिने त कुरो। तिमी ढन्न नमानु है, म ठ्याक्कै एउटा केटो खोजेर ल्याइदिन्छु ल।
अम्बै ए हो र, ल फ्याट्टै निकाल्नु त एउटा केटो।
आगो छ्या, खल्तीमा छ र फ्याट निकाल्नलाई। पहन, म कुरो चलाएर ल्याउँछु, त्यत्रो टाढा जानु छ, केही दिनपछि भए।
के को पछि नि, हिजोको काम आज, आजको काम बा अहिले गरिहाल्नुपर्छ भन्ने उखान सुनेको छैन? ल हिँडिहालौँ त।
अहिले नै जानु र?
अहिले त हो नि। ल बाटो खर्च बा उता क्वेटासँग कुरा मिलेपछि चाहिँ बा ड्यामै दिउँला है। ल happy Holi.
Happy Holi, happy Holi. कहाँ बाटे स्यालको आरा बन्नेले पुऱ्याउँछ भनेको यही हो। आजलाई त खर्च भइहाल्यो नि भए।
एका देशको चुरी फुरी, ओ एका देशको चुरी फुरी।
ओ बाटे सुन त,
के भयो, किन गराएको?
ए घरमा बाख्राले बोका खोज्यो क्या, एकछिन हिँड्न जाउँ।
तिम्रो घरमा बाख्राले बोको खोज्दैमा म किन जाने?
ए सरी सरी, तिम्रो घरमा त्यो लाम्काने विकासे बोका छ नि, त्यो लिएर पो जाउँ भनेको।
लान्नमा यो तातन धारा कुरा गरेर दिमागै आउट गरिदियो नि यिनले। होइन, हेप्नेको नि एउटा सीमा हुन्छ नि गाँठे। यसो सम्झेर ल्याउँदा त यो बिहारको कामै छोडिदियो जस्तो लाग्छ। अब अस्ति एउटाले त्यस्तै भन्छ, जापानिज स्पिचलाई अब भोटी कुकुर बिहार लाउनु पऱ्यो भनेर म कहाँ आइरहेको थिएँ, त्यो त पनि हुन्छ।
होइन, कति रिसाएको, रिसाउँदा रिसाउँदा तालु खुलेर आधा भइसक्यो। झन् धेरै रिसाउन थालिस् भने पुरै तालु खुलेला।
ला ला धेरै व्रत कुरा नगर।
ए सुन त,
के निकाले, के खानेकुरा निकाले, क्या
ह्याप्पी होली।
ह्याप्पी होली रे। होली आउनु कहिले कहिले अहिलेदेखि ह्याप्पी होली न अर्का गालामा यसो यसो गरेर दल्नुपर्छ। वाइयात। होइन, नेपालीहरूको पारा देखेर म तिन छक्क पर्छु भने अब तिज आउनु कहिले कहिले 3-4 महिनादेखि छामा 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 गरेर नाच्छन्। यही पाराले त धर्म संस्कृतिको जगेर्ना हुँदैन नि। वाइयात।
ओइ ब्याडे, यो त साह्रै रिसाएर पो गयो। लामकाने विकासी बोकाएर लिएर जाउँ भनेको बर्बादै भयो।
ल हेर हेर हेर, ओइ तिमी के को रमिता हो फेरि? ए बाबा, तैँले मलाई जिन्दगीमा कहिल्यै सुख दिने भइनस् होइन?
होइन, के गरेँ मैले? किन जहिले न्यु खोजिरा?
अझ के न्यु खोज्या भन्छस्? तैँले यहाँ के चाहिँ गरिनस्? तातो थारूसँग घैँ खेलेर बसिरहेछ, कार र घर भएको केटा खोज्दै गाउँभरि हिँडिरहेछ, डुलिरहेछ। तातो थारूसँग त्यो दुनियाँ केटीहरू जम्मा गरेर नारी अधिकार चाहियो भनेर जुलुस गरेर हिँडिरहेछस्। अनि त यो गाउँको गुन्डी उनलाई सिक्या हो?
के को गुन्डी नि? जे पाए त्यही बोल्ने होइन है। नारी अधिकार दिनुपर्छ भन्ने कुरो थाहा छैन? कहिले तिग्री भनेको छ, कहिले तारी भनेको छ।
ए अबदेखि मैले हजुरलाई तिग्री भन्न नपाउने, अनि उहाँलाई चाहिँ नि तारी भन्न नपाउनु, अनि उहाँलाई चाहिँ नि बकुली भन्न नपाउनु, अनि उहाँ साइन्टिस्टको छोरी हो कि के जातिको छोरी हो त्यसलाई कर्ली वाली भन्न नपाउनु, के महारानी भनेर सम्बोधन गर्नु?
परेको छैन महारानी भन्नलाई, हाम्रो नाम छैन के? तपाईँले हाम्रो नरानमा नाम राखिदिएको थियो तारी तिग्री भन्नलाई?
ए तैँले चाहिँ मलाई कुविन्डे, अनि तँ बकुलीले चाहिँ मलाई गान्टे मुला, अनि तैँले चाहिँ नि मलाई जिरे गान्टे, अनि ओइ तिग्री तैँले चाहिँ मलाई के भन्छस्? तालु खुइले?
अब हजुरले नै त्यसो भन भनेर मर्जी हुन्छ भने त हामी कहाँ बाँकी राख्छौँ त, होइन त तालु खुइले भिनाजु?
ऊ फेरि कर्ली र सर्ली भनेछ, हाम्रो नाम छैन भने जे पाए त्यही भनेछ। अब चाहिँ अति भयो है डल्ले कुबिन्डो भिनाजु।
ओहो, यिनीहरूलाई के भन्नु? तँ बकुली विचार नबोल। यति तरुनी भइसकेपछि पनि यस्तो घैँसाइ खेल्न तिमीहरूलाई लाज लाग्दैन?
के को लाज नि, खेल्न नि नपाउने, नारी अधिकार थाहा छैन कि कसो?
ल थाहा छैन होइन, थाहा भयो थाहा भयो, थाहा नपाए नि थाहा भयो, तिमीहरूलाई मरण च्यासी हो। ल हेर हेर हेर, ए तिमीहरूले जे भन्दा नि हुने, तिमीहरूलाई नै नारी अधिकार चाहिने, मैले चाहिँ केही भन्दा नहुने होइन। ए के हो? ए तिग्री
फेरि तिग्री भनेर मर्यो। तिमीलाई काहीँ नभएको काँडै काँडा उम्रेको भुइँ कटरे मरिहाल।
ल हेर हेर हेर, यिनीहरूले जे भन्दा पनि हुने, फेरि यिनीहरूलाई नै नारी अधिकार चाहिने, मैले चाहिँ के भन्दा नहुने। ऐ तिग्री के हो?
फेरि तिग्री भनेर मर्यो भुइँ काटे भिनाजु।
Thank you thank you thank you thank you.
जिली गान्टे गान्टे मुला डल्ले कुबिन्डो काँडा उम्रेको भुइँ कटर मरिहाल तँलाई त,
तिमीहरूले भने सराप तिमीहरूलाई नै लागोस्। लौ जा।
मरिहाल त भुइँ काटे भिनाजु। हिँड केटी हो, सबैजना उता गएर खेल्नु। मरिराख तेरो कहिले भएको धुपडीमा।
ए चोपट्टि भरे आउलिस् नि, तँलाई खुवाउला नि म। बडा चाहिँ सरापेर जाँदैछ, तिमीहरू सबैले यो सराप लागिहालोस्। हे प्रभु, फेरि दाउरा फानी आफै समात्नु पऱ्यो अब के।
भिनाजु दर्शन।
ए भिनाजु रे, होइन एक्कासी यसरी फ्याट्टै भिनाजु भन्नु पाइन्छ भने के आधारमा भने तिमीले? हो
आधार त बन्दैछ नि, मेरो दारे मतलब मेरो उहाँको भिनाजु मेरो पनि भिनाजु त भयो नि।
नाता जोडिनुभन्दा पहिले नै साइनो जोड्ने, अनि त्यही डुङ्ग्रे मुसालाई भेट्न आएको होला होइन त?
हो त।
होइन के भयो भिनाजु?
ल ल होलीको निम्तो, होलीको दिनमा पहिलो रङ तिम्रो हातबाट लगाउन कुरिरहन्छु ल।
बाबु डुङ्ग्रे मुसा यहाँ त।
हजुर।
अब के अब होली खेल्न जाने नै हो त?
अब घरसम्मै निम्तो दिन आए भिनाजु, कसरी नजाउँ त?
ए त्यसो भए अब ड्युटी पुरा गरेर जा नि त।
ड्युटी
मजाले ड्युटी पुरा गर अनि होली खेल्न जाला है। ल ए सुतौँ।
हुन्छ, अब के गर्ने, उत्तानो परौँ, सुरु गरौँ।
ल अघि नै गर्नुपर्ने। ल
ए ढिला भयो, मजा आइरहेछ,
कस्तो आनन्द।
अझै मजा आइरहेछ।
छेउ टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउ टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि मुख खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एका देशको चुरी फुरी